वास्तविकता हो।
नमस्कार दर्शकवृन्द, आशाको सन्देश नेपालद्वारा प्रस्तुत टेलिभिजन कार्यक्रम वास्तविकतामा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। दर्शकवृन्द, कार्यक्रम वास्तविकता क्रिस्चियन आध्यात्मिक कार्यक्रम हो। यस कार्यक्रममा यहाँहरूले परमेश्वरको मानव जातिप्रतिको प्रेम, परमेश्वरप्रति हाम्रो विश्वास, येशू प्रभुको बलिदान र मानव जातिको उद्धार र मुक्तिको विषयमा यहाँहरूले बुझ्न र जान्न सक्नुहुनेछ। अब हामी धर्मशास्त्रबाट सन्देश सुन्नेछौँ डाक्टर सिमोन पाण्डेज्यूबाट।
आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनु भयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत लामो समयदेखि मैले यसै च्यानलबाट येशू को हुनुहुन्छ भन्ने विषयमा बोल्दै आएको छु। आज पनि म यही विषयमा बोल्न गइराखेको छु। यस विषयमा बोल्नलाई मैले बाइबलको यूहन्नाको सुसमाचार भन्ने पुस्तकलाई मूल आधार मानेको छु। आजको सन्देश पनि म यसै पुस्तकको 18 अध्यायको 28 देखि 37 पदबाट दिन गइराखेको छु, जुन यस प्रकार छ। तब तिनीहरूले येशूलाई कैयाफाको घरबाट महलतिर लगे। त्यति बेला बिहान पख थियो। बिटुलिएर निस्तार चाडको भोज खान पाउँदैनौँ भन्ने डरले तिनीहरू महलभित्र पसेनन्। यसै कारण तिनीहरूका बाहिर निस्किएर पिलातसले भने, यस मानिसको विरुद्धमा तिमीहरू के अभियोग लाउँछौ? तिनीहरूले उनलाई भने, यदि यो मानिस अपराधी नभए हामी यसलाई तपाईँ कहाँ सुम्पिने थिएनौँ। पिलातसले तिनीहरूलाई भने, तिमीहरू यिनलाई लैजाऊ र तिमीहरूको आफ्नै व्यवस्था बमोजिम यिनको इन्साफ गर। यहुदीहरूले उनलाई भने, कुनै मानिसलाई प्राणदण्ड दिने अधिकार हामीलाई छैन। उहाँको मृत्यु कुन रीतिले हुनेछ त्यसको सङ्केत दिएर उहाँले भन्नुभएको वचन पूर्ण होस् भनेर यसो भएको थियो। पिलातस फेरि महलभित्र पसे र उनले येशूलाई बोलाएर भने, के तिमी यहुदीहरूका राजा हो? येशूले जवाब दिनुभयो, तपाईँ आफै यसो भन्नुहुन्छ वा मेरो विषयमा तपाईँलाई अरू कसैले भने? पिलातसले जवाफ दिए, के म यहुदी हुँ र? तिम्रै जाति र मुख्य पुजारीहरूले तिमीलाई मेरो हातमा सुम्पिदिए, तिमीले के गर्यौ? येशूले जवाब दिनुभयो, मेरो राज्य यस संसारको होइन। मेरो राज्य यस संसारको हुँदो हो त मेरा सेवकहरू मेरो निम्ति लड्ने थिए र म यहुदीहरूका हातमा पर्ने थिएन। तर मेरो राज्य यस संसारको होइन। पिलातसले उहाँलाई सोधे, के तिमी राजा नै हौ त? येशूले जवाब दिनुभयो, म राजा हुँ भनी तपाईँ नै भन्नुहुन्छ। त्यसैको निम्ति म जन्मिएको हुँ र यसैको निम्ति सत्यको गवाही दिन म यस संसारमा आएको हुँ। प्रत्येक जो सत्यको पक्षमा छ त्यसले मेरो स्वर सुन्छ। आजको सन्देशको शीर्षक छ येशूको राज्य। येशू यस संसारमा छोटो समयको लागि आउनुभएको थियो।
जम्मा 33.5 वर्ष मात्र बस्नुभयो, तर त्यो समय मानव इतिहासमा अत्यन्तै महत्त्वपूर्ण समय थियो। उहाँको जन्म अद्भुत प्रकारले भयो। उहाँको जीवन साधारण थियो, तर निर्दोष र निष्पाप थियो। उहाँले अनेकौँ आश्चर्य कामहरू गर्नुभयो, जस्तै दृष्टिविहीनहरूलाई दृष्टि दिनुभयो, पक्षघात रोगले ग्रस्त गर्दा वर्षौँसम्म बिस्तारामै बसेको मानिसलाई उहाँले तुरुन्तै उठेर हिँड्ने तुल्याउनु भयो। उहाँले यस्ता धेरै आश्चर्य कामहरू गर्नुभयो। उहाँले जे गर्नुभयो असल कामहरू गर्नुभयो। उहाँका शिक्षाहरू सरल थिए तर शक्तिशाली थिए। उहाँका सुकर्महरू देखेर, उहाँका शिक्षाहरू सुनेर हजारौँ मानिसहरू उहाँको पछि लाग्न थाले। त्यति बेला यहुदी जाति रोमी सरकारको अधीनमा थिए। उनीहरूले यो आशा गरे कि उहाँले तिनीहरूलाई रोमी अधीनताबाट स्वतन्त्र पार्नुहुनेछ र उहाँ नै तिनीहरूका राजा हुनुहुनेछ। तर उहाँ वास्तवमा संसारकै उद्धारकर्ता हुनुहुन्छ भनेर चिनेका थिएनन्। संसार भन्नाले सम्पूर्ण मानव जाति पर्दछन्। संसारलाई उद्धार गर्नको लागि उहाँले एउटा महान काम गर्नुपर्ने थियो। मुख्य त्यसैको लागि उहाँ आउनुभएको थियो। त्यो काम बलिदानको काम थियो। त्यो अत्यन्तै कठिन र कष्टदायी काम थियो। अहिले पढेको खण्डमा येशूलाई मृत्युदण्डको लागि पक्राउ गरिएको र रोमी बडाहाकिम पिलातस कहाँ सुम्पिएको छ। तिनले येशूमा कुनै दोष देखेनन्, यसकारण उनले उहाँलाई छोडिदिने विचार गरे। तर उहाँलाई मार्न क्रुसमा टाङ्नै पर्छ भनेर यहुदी धर्मगुरुहरूले दबाब दिए। उहाँले आफ्नो बचाउमा केही बोल्नु भएन, तर अन्याय सहनुभयो। येशूले यहाँ रोमी बडाहाकिम पिलातसलाई जुन कुरा बताउनु भयो, उहाँले आफू संसारमा आउनुको मुख्य तीनवटा उद्देश्यको बारेमा स्पष्ट पार्नुभयो। पहिलो, मानिसहरूलाई मुक्ति दिन। येशू एक कन्याबाट जन्मँदा एकजना स्वर्गदूतले चौरमा भेडा रुँगेर बस्ने गोठालाहरूलाई यसो भनेका थिए, हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। मानिसहरूलाई पापबाट मुक्ति दिनु परमेश्वरको ठुलो योजना थियो। त्यही योजना पुरा गर्नलाई येशू यस संसारमा आउनुभएको थियो। उहाँका काम यस संसारमा आश्चर्य कर्महरू गर्नु मात्र थिएन, सुकर्महरू गर्नु मात्र थिएन र मानिसहरूलाई स्वर्गीय शिक्षाहरू दिनु मात्र थिएन, तर सम्पूर्ण मानव जातिलाई पापबाट मुक्ति दिने काम गर्नुपर्ने थियो। त्यो काम बलिदानको काम थियो। त्यसै निम्ति उहाँले मानिसहरूबाट अपमान सहनुभयो, दुःख र पीडा सहनुभयो र अन्तमा उहाँले आफ्नै प्राण अर्पण गर्नुभयो। त्यसैको निम्ति उहाँ क्रुसमा टाँगिन तयार हुनुभयो। तर उहाँ निर्दोष हुनुहुन्थ्यो, निष्पाप हुनुहुन्थ्यो। अहिले भर्खरै पढेको खण्डमा येशू पक्राउ पर्नुभएको र मृत्युदण्डको निम्ति उहाँलाई पिलातस नाम गरेका रोमी बडा हाकिम कहाँ ल्याइएको बयान छ। मृत्युदण्डको निम्ति पिलातसले उहाँमा कुनै दोष भेटेनन्, यसकारण तिनले उहाँलाई छोडिदिने विचार गरे। तर यहुदी धर्मगुरुहरूले उहाँ मारिनुपर्छ भनेर दबाब दिए। येशू निर्दोष हुनुहुन्छ भन्ने जान्दा जान्दै पनि तिनले उहाँलाई मृत्युदण्डको घोषणा गरे। सम्पूर्ण मानव जातिको पापको भार बोक्नु सजिलो थिएन। येशूले यसो भनेर पितासँग प्रार्थना गर्नुभयो, हे मेरा पिता, हुन सक्छ भने यो कचरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गरे बमोजिम होस्। संसारलाई पापबाट बचाउन उहाँ मारिनु नै पिताको इच्छा थियो र मुक्तिको योजना पुरा गर्नु थियो। त्यही कुरा यहाँ येशूले स्पष्ट पार्नुभयो। दोस्रो, मानिसहरूलाई सत्यको गवाही दिन। यहाँ येशूले भन्नुभयो, यसैको निम्ति सत्यको गवाही दिन म यस संसारमा आएको। सत्य के हो भनेर यहाँ पिलातसले प्रश्न गरे।
संसारमा धेरै मानिसहरू छन् जसले सत्य के हो सो बुझेका छैनन्। यसै कारण उनीहरू आफूलाई जे ठिक लाग्छ त्यही गर्छन् र त्यसैको पछि लाग्छन्। येशूले भन्नुभयो, सत्यको गवाही दिन म यस संसारमा आएको हुँ। परमेश्वर को हुनुहुन्छ भनेर उहाँले स्पष्ट पार्नुभयो। स्वर्ग र पृथ्वी सृष्टि गर्ने उहाँ नै हुनुहुन्छ। उहाँ मात्र जीवित र सत्य परमेश्वर हुनुहुन्छ। उहाँ मात्र सर्वशक्तिमान, सर्वज्ञानी र सर्वव्यापी परमेश्वर हुनुहुन्छ भनेर उहाँले बताउनुभयो। परमेश्वर एक हुनुहुन्छ, तर उहाँमा तीन व्यक्तित्व छन्, अर्थात् परमेश्वर पिता, परमेश्वर पुत्र जो येशू ख्रीष्ट आफै हुनुहुन्छ र परमेश्वर पवित्र आत्मा जो येशूमाथि विश्वास गर्ने हरेक व्यक्तिमा वास गर्नुहुन्छ भन्ने कुराको सत्यता उहाँले सिकाउनु भयो। मानिस पापी छ, उसलाई मुक्ति चाहिन्छ र त्यो मुक्ति उहाँमा मात्रै छ भन्ने कुरा पनि उहाँले स्पष्ट पार्नुभयो। स्वर्ग र नरकको बारेमा पनि उहाँले मानिसहरूलाई सिकाउनु भयो। येशू आफै सत्य हुनुहुन्छ। यसै कारण उहाँले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। यसै कारण येशूले सत्यको गवाही दिने काम गर्नुभयो। त्यही सत्यलाई हामीले बुझेर विश्वास गर्नुपर्छ र त्यही सत्यको पछि लाग्नुपर्छ। तेस्रो, मानिसहरूमा राज्य गर्न। येशूलाई मृत्युदण्डको सजाय सुनाउनुभन्दा अघि रोमी बडा हाकिम पिलातसले उहाँलाई सोधे, के तिमी यहुदीहरूका राजा हो? त्यसको जवाफमा येशूले भन्नुभयो, म राजा हुँ भनी तपाईँ नै भन्नुहुन्छ, यसैको निम्ति म जन्मिएको हुँ। उहाँले यो पनि स्पष्ट पार्नुभयो, मेरो राज्य यस संसारको होइन। हामीले बुझ्नुपर्ने र विश्वास गर्नुपर्ने कुरा यही हो कि येशूले एक दिन राज्य गर्नुहुनेछ। त्यो स्वर्गीय राज्य हो। यस संसारको राज्यहरू सबै बितेर जानेछन्, तर स्वर्गीय राज्य सधैँभरि रहनेछ। येशूमाथि विश्वास गर्ने सबैजना त्यस राज्यका नागरिक हुनेछन्। येशूले भन्नुभयो, पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोज गर। येशूको राज्य धार्मिकताको राज्य हो, जहाँ कुनै पाप हुने छैन। उहाँको राज्य शान्तिको राज्य हो, जहाँ कुनै अशान्ति, द्वन्द्व र लडाइँ हुने छैन। उहाँको राज्य अनन्तको राज्य हो, जुन सधैँभरि रहनेछ। उहाँमाथि विश्वास गर्ने हरेक मानिस उहाँसँग सधैँभरि रहनेछ। येशूको राज्य अत्यन्तै खुसी र आनन्दको राज्य हो, जहाँ कुनै पीडा, अफसोस, रोग, बिमार हुने छैन। त्यो राज्यमा तपाईँलाई पनि स्वागत छ। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको येशू को हुनुहुन्छ भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूलाई म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्।
येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
दर्शकवृन्द, भर्खरै यहाँहरूले सुन्नुभयो डाक्टर सिमोन पाण्डेज्यूद्वारा प्रस्तुत बाइबल सन्देश। कार्यक्रममा अब केही समय जानकारीमूलक सूचनाहरू।
हामीलाई थाहा छ हाम्रो शरीर मरणशील छ र एक दिन यो संसार त्याग्नुपर्छ, तर येशूको मृत्यु अनि पुनरुत्थानले आज हामीलाई नयाँ जीवन जिउने मौका प्रदान गरेको छ, जुन जीवन अनन्तताको जीवन हो र यसले हामीलाई परमेश्वरको सामु लैजान्छ। येशूमा हाम्रो विश्वासले आज हामीलाई यो अनन्तता प्रदान गरेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्।
येशूमाथिको विश्वासलाई थामिराखी हाम्रो जीवनलाई अनन्ततातर्फ लैजान येशूलाई हाम्रो हृदयमा राखी उहाँ सँगसँगै हिँड्नु जरुरी छ। येशूसँगको हिँडाइलाई बलियो बनाउन र उहाँको अमूल्य प्रेमको अनुभूति दिनदिनै गर्न आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिका आजको वचन नियमित पाठ गरौँ। सम्पर्कको लागि आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। फोन नम्बर 015590147, 015591835। Mobile number 9808204870, 9851181147। Website www.mohnepal.org। Facebook facebook.com/messageofhopenepal।
दर्शकवृन्द, कार्यक्रम वास्तविकता आजको लागि यति नै। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? कुनै सुझाव, सल्लाह र प्रतिक्रियाहरू भएको खण्डमा हामीलाई अवश्य लेख्नुहोस्। हाम्रो ठेगाना टेलिभिजन कार्यक्रम वास्तविकता, GPO box 8975 EPC 2966, Kathmandu. Email moh.radioministry@gmail.com, messageofhope@wlink.com.np, website www.mohnepal.org, Facebook www.facebook.com messageofhopenepal। हौस् त दर्शकवृन्द, फेरि आउँदो हप्ता हामीहरूको भेट हुने नै छ। तबसम्मको लागि आशाको सन्देशका सम्पूर्ण टिम बिदा चाहन्छौँ। यहाँहरूको आजको दिन आशिषमय रहोस्। नमस्कार, जय मसिह।